आएर बसेछ है, ल हेर्नु।
भाइको ससुराली मिठो
नि मिठो, सासु नि मिठो, ससुरा नि मिठो, म त मेरो घर जस्तो लाग्यो होइन। अनि गम्की गमी हातले काँसाको धारमा।
घम्की घम खाइरहेको छु।
ल हेर्नु है गाइज, घले गाउँको बाटो। यता बाटो बनाउँदैछन् हाम्रो दाजुहरू। ल है गाइज, घले गाउँ, घले गाउँ।
जय शिव शम्भु।
ल जय शिव शम्भु। हामी चाहिँ अब देउरालीबाट
हर हर महादेव।
एउटाले मान्छे
आज घले गाउँसम्मको यात्रामा छौँ है। हाम्रो पछाडि दिदीहरू हुनुहुन्छ, भिनाजुहरू हुनुहुन्छ।
अनि हाम्रो सानो भाइको ससुरालीमा
यहाँ पर्दैन मास्क लाउनु अब यहाँ
है हामी आएका छौँ अब होइन, भाइ नयाँ हुनुहुन्छ।
आज चाहिँ मजाले हुस्सु लागेको छ है यहाँ,
कुहिरो लागेर रमाइलो भएछ है सफा।
कुहिरो लाग्छ। अब यहाँबाट 90 किलोमिटरमा चाहिँ हामी बेसी सहर पुग्छौँ।
क्या मौसम आया है भन्छ है भाइ।
बेसी सहर पुगेर खाना खाएर हामी घले गाउँ जान्छौँ है आजको। ल निर्जला दिदी
निर्जला दिदी
हजुर
आराम हुनुहुन्छ?
एकदम ठिक, रमाइलो यात्रा भइरहेछ भाइ।
अब घले गाउँ घुम्ने भनेर काठमाडौँबाट आउनुभएको छ है।
हो नि, कस्तो एक्साइटेड छु हेर्नलाई।
तपाईँहरू सबैलाई धेरै धेरै स्वागत छ
ऊ पछाडि मुना दिदीजी हुनुहुन्छ हाम्रो, भेरी भेरी एक्साइटेड हुनुहुन्छ उहाँ एकदम
मैले पनि स्वागत छ भने।
घले गाउँ हेर्नलाई है।
घले गाउँ हेर्नलाई। एकदम ल शुभ यात्रा छ मुना दिदीलाई, हामी सबैलाई।
सबैजनालाई शुभ यात्रा।
भाइलाई सेफ ड्राइभ है भाइ, सेफ जर्नी भन्नु पर्यो।
होइन, हाम्रो दाइले एकदम राम्रो तालले लैदिनुहुन्छ।
ए तपाईँ काठमाडौँदेखि आउनुभएको?
हजुर हो नि।
छोरी छोराहरू काठमाडौँबाट, हामी यहीँको।
ल हामी परेवा डाँडा आइपुग्यौँ है।
उही होला होइन,
पिजन हिल भन्छ। अनि यहाँ टक्क फोटो खिच्ने ठाउँ छ, यहाँ साइड लगाइदिने है।
यहाँ साइड लाउने होला नि भाइ।
यहाँ परेवाको मूर्ति पनि छ यहाँ।
के अरे पूजा हुन्छ जस्तो परेवा हो।
हामी यहाँ चिया खान्छौँ पिजन हिलमा।
यो झोला त यहीँ राख्नु त होला नि।
ल है, परेवा डाँडामा सबैलाई स्वागत छ। पिजन हिल भन्ने घुम्ने हो, चिया खाने, अनि त्यसपछि हामी बेसी सरको यात्रा लाग्छौँ। बेसी सरबाट घले गाउँ। मुना दिदी बिस्तारै झर्नुहोस्।
हजुर यहाँ पछाडि हेर न भाइ।
हाई, हामी परेवा डाँडा यहाँ आइसक्यौँ है।
परेवा डाँडामा परेवा हेर्न आएको।
लमजुङको परेवा डाँडा हो, तनहुँको कि लमजुङको?
हाम्रो भाइहरूले घुमाउन लिएर आएछ।
यो तनहुको परेवा डाँडा।
तनहुँको ल परेवा डाँडा।
है।
परेवा डाँडामा परेवा है गाइज, कति ठुलो छ ल। ल गाइज, हामी चाहिँ दमौली निस्क्यौँ यहाँ भित्री रोडबाट चाहिँ।
एडिट गर्नुहुन्छ होला नि भाइ? होइन,
अब यहाँबाट चाहिँ हामी मेन हाइवे निस्केर चाहिँ डुम्रे पुग्छौँ। डुम्रेबाट फेरि भित्री रोड जान्छौँ हामी बेसी सहर, अनि त्यहाँबाट चाहिँ घले गाउँ। हामी चाहिँ डुम्रे आइपुग्यो। अब यहाँ यसो फलफुल किन्छौँ।
थाहा छ मलाई।
यहाँबाट छिर्न मिल्दैन, अलिक माथिबाट छिर्ने हो।
तता दर्शन तता म कल्पना
फलफुल किन्ने
हो, त्यहाँबाट यता लेफ्ट राख्ने,
के भयो फेरि तपाईँलाई?
त्यहाँबाट छिर्ने।
ल अनि तपाईँ जचाएको हो र?
यो परेवा डाँडा त लमजुङमा होइन, तनहुँ अघि त्यो परेवा डाँडा लमजुङ हो।
तनहुँ हो, तनहुँ हो, त्यो पनि तनहुँ, यो पनि तनहुँ हो।
अब यो कटेकी।
तरकारी त कस्तो फ्रेस फ्रेस
परेवा डाँडा तनहुँ हो।
हजुर तनहुँ।
ए जचाउनु भएन? किन त नि नजचाएको? कहिलेदेखि हो?
यतै साइड लगाइदिनु हुन्छ होला। त्यही हामी यसो फलफुल किन्छौँ अनि गइहाल्छौँ है।
ए छ्या फर्काउन मान्छे
हामी लमजुङ
यहीँ फल आएको।
यहाँबाट
ल गाइस, यहाँ बाटो रिपेयर हुँदो रहेछ, बेसर जाने। अब हामी यहाँ फर्केर अर्को बाटो जानुपर्ने भयो है।
के भन्छ अब सुमो जस्तै गाडी के भन्छ।
यहाँ
फर्किनुहोस् है, फर्किनुहोस्, जाँदैन, बाइक पनि गाह्रो छ।
बाटो त्यहाँ बाटो छैन।
यहाँबाट।
अब हामी यहाँबाट अर्को बाटो,
यही हो कान्छा चाहिँ अर्को।
भन्सार भनौँ त, यही हो भन्सारबाट जाने भन्सारबाट भकुन्डो भन्नु।
भन्सार त्यही हो।
यहाँबाट हामी चाहिँ अब भकुन्ड खरे आउँदै भकुन्डे निस्किने अरे है। यताको बाटो अब बोर्ड लगाइदिएको भए सहिलो हुन्थ्यो, बोर्ड नलाइदिएको भएर।
स्कुटी त्यो चिप्लेर त्यो खुट्टा टेक्दै टेक्दै
स्कुटी त झन् के जम्पिहाल्छ।
त्यो के डराएर त्यो के?
मै चिप्लिन्छ होला खुट्टा टेक्दै।
ल हामी चाहिँ लमजुङ प्रवेश गऱ्यौँ है।
मकै छ भने नि मकै खाउँ, मकै खाउँ।
आइ कारे, अहिले चाहिँ अब बल्ल तनहुँ जिल्ला काटेर लमजुङको बोर्डरमा के गाउँ रे?
कहाँ आइपुग्यो दिदी भनिदिनु पाउँदी
पाउँदी बजार लमजुङ जिल्ला।
आइपुग्यो होइन।
अब यहाँबाट गएर बेसी सहरमा कान्छाको ससुरालीमा मेजबानी टन्न खाइन्छ। अनि त्यहाँबाट घले गाउँ उकालो
अनि सारा सारा घरे गाउँ जाने।
अनि सर घले गाउँ पाइन्छ।
एकछिनमा पुगिन्छ 15-20 मिनटमा। ल त यहाँ एउटा फोन आयो बस्छु।
हो हिमाल टल्केको है, टक्क हिमाल टल्क्यो,
हेर्न पो आउँछ पऱ्यो है।
हिमाल सलक्क टल्केछ। हामी पाउँदी आइपुग्यौँ, खाजा मकै खाँदैछौँ,
आयो भने पनि फोटो खिच्नु भिडियो गर्ने होला है।
मकै भुटेर ल्याएको थियो घरबाट है।
त्यसलाई पनि खालि नेचरमा भेटाइ
दिदीहरू पनि मकै खाँदै हुनुहुन्छ।
हामी लमजुङको यात्रा है, हामी आमा बुवा सबैजना है, भाइहरू।
खालि फोटोग्राफी गर्छु भने। हामी यहाँ पपकर्नको मजा लिइरहेछौँ जाडोमा।
यता चौचौको
ए
मकै खाँदै भिडियो खिच्दै गर्दैछ है मान्छेहरूले।
बेसी सहर आइपुग्न लाग्यो है।
अब देब्रेपट्टि लाग्नुपर्छ है भाइ, त्यहाँ ठुलो बाटो छ पुग्नु है।
ससुराली भन्दा नि तथा घर यता हो।
यहाँ त्यहाँनिर अलि अगाडि उयैबाट चाहिँ देब्रेपट्टि साइड लाग्ने यहाँबाट।
यहीँबाट देब्रे साइड लाग्ने माथि,
त्यही हो। अनि यसको आमाको कहाँ पस्ने
त्यहाँ यसो
यहाँबाट हामी थोरै माथि जान्छौँ।
यता देब्रे बायाँ लाग्ने है। ऊ त्यो घरमा रोक्नु है, ऊ त्यो फोन उठेन के?
यो चाहिँ गाउँ सहर जाने बाटो। नाम के भन्थ्यो तिम्रो? बिपाशा श्रेष्ठ। कतिमा पढ्छौ नि?
कुन नम्बर हो?
गेम खेलिरहेको? के खेलेको गेम?
हो हाम्रो गाउँ बेसी नै त्यही हो हाम्रो। अनि पहिला हामी घाँस काट्न जाने।
पहिला त दुई चारवटा घरदेखि थिपेर
ओ ल यहाँ त प्लेन आएर बसेछ है, ल हेर्नु प्लेन आएर यहाँ। हामी चाहिँ अहिले यहाँ दनाई गाउँ आइपुग्यो। अब हामी यहाँ चाहिँ खाना खान्छौँ, त्यसपछि फर्किन्छौँ। तल चाहिँ बेसी सहर झरल्ल यस्तो घमाइलो लागेको छ। पारिपट्टि डाउमा हिउँ परेको देखिएछ है। आन्टी अङ्कल नमस्कार, आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आन्टी खै त नि? ए जाउँ तल अङ्कलको। भर्खर आएको। हामी तल झर्छौँ भने। नमस्कार बा। मम्मी नमस्कार।
उहाँ सालीहरू।
ओहो ओहो नमस्कार। ओ सरप्राइज सरप्राइज रहेछ त आज त।
नमस्ते।
ए भानी
भेनाजुलाई सरप्राइज दिन पहिले आएर कुर्या नि यहाँ।
सरप्राइज। अनि कहिले आएको त नि?
अहिले हिजो आएको नि हामी त जान लाग्यो अब।
आजै होइन होला,
ल ओ ब्याग स्याग लिएर निस्किसकेको हामी त।
हामी निस्केको हो जानलाई। ब्याग तपाईँको फेरि क्या भिडियो हो?
भिडियो
प्यारो साली
तपाईँ कहिले आउनु होला नि?
हाई।
आउँदै क्या अहिले?
ए अहिले आउने हो? ए म त हिजो अस्ति नै आउनु भन्ने सुनेको थिएँ।
आउँदै।
हामी नै बिहान अहिले भर्खरै आएको
ए बाइकमा?
होइन, म गाडीमा।
ए जाऊँ न त उता घले गाउँ जाने भने, घले गाउँ हिँडेर जाने।
हामी अन्त्य जाने प्लान छ त।
अनि रोशन कहिले आएको थियो तिमी
म नि हिजो भर्खर ल्यान्ड भएको पोखरा।
पोखरा?
हजुर, एक महिना हो, अब एक महिनै छ।
कतिको छुट्टी हो? अस्तिसम्म त आउने थाहै थिएन त है।
थाहै थिएन अस्ति भेनाजु।
नमस्ते।
अपरचोटि यो नयाँ वर्ष यसलाई छुट्टी दिएको थिएँ क्या, त्यसै एक दुई हप्ता फेरि थपेर चाहिँ हिँडेँ।
ए ल यहाँ दिदीहरूलाई मेरो ससुरालीमा आएर मासु र भात दुई दुई थाल खाइसक्नु भयो है।
मासु र भात भटारे भात।
दुध खाँदै हुनुहुन्छ यतामा।
कुखुराको मासु भेरी भेरी टेस्टी।
तपाईँलाई पानी
कस्तो लाग्यो दिदी भाइको ससुराली?
मेरो घर जस्तो लाग्यो।
मिठो छ भाइको ससुराली?
रमाइलो।
मिठो छ?
भाइको ससुराली मिठो, सासु मिठो, ससुराली होइन, म त मेरो घर जस्तो लाग्यो होइन। अनि गम्ती गम्ती हातले काँसाको दाल।
मेजबानी मेजबानी भन्नु खानु कि भिडियो गर्नु, यस्तो मिठो खाना छ, भिडियो गर्नु थाल्यो भने खाना फेरि
खानु खानु, मैले त खाइसकेँ।
हामीले भनेको आफैलाई।
यता है लोकल पनि जाँदैछ है यहाँ।
होइन भने त फ्राई गर्नु
होइन, यो गाडीमा कहाँ फ्राई गरेर ऊ हुन्छ र?
भोलि जानुहुन्छ नानीहरू ज्वाइँहरू, तपाईँहरू यहीँ बस्नु, एक दुई दिन बसेर नि जानु।
जाडा त न्यानो हुने रहेछ। जाडा
भरे खाने हो घले गाउँको जाडो।
के हो?
अलिकति ठुलो बनाए, अलि माथि बनाए। अब अलिकति माथि बनाउने अरे झ्याल फेरि।
यात्रा कस्तो हुँदैछ दिदीहरू?
ए हामी त झकास रमाइलो भइरहेछ नि।
अब भ्याइयो भने भुजेङ गरेर बस्नु नभए।
अनि फेरि ऊ भुजुङ त जाने, अनि देखिन्न नि त फेरि हिमाल।
बिहानै आउने। Welcome to बेसी सहर अरे है। ल बेसी सहर आइपुग्यो हामी।
त्यही त बाटो राम्रो छ नि।
चिपिने ठाउँ छ।
हामी हिँड्दाखेरि ऊ त्यो कालो ज्याकेट लाउने नानीहरू
म झर्छु। हजुर नमस्ते। उता रोकेर उ गरेर म हेलो दिपा।
नमस्कार।
टाइमै छैन।
मैले ब्याङ्कमा गएको थिएँ कि त्यही भएर होला। ब्याङ्कमा गएर भर्खर आएको, त्यो भएर बस्नु न।
एप्पल साइडर छ तिम्रोमा?
स्कुटी छ किन?
एप्पल साइडर हुन्छ
ए मोटरसाइकल
एप्पल साइडर
झर्नु न अनि झर्नु झर्नु।
झर्ने होइन कि अब ढिला हुन्छ होला नि फेरि।
कहिले आउनु भयो र?
अहिले आउँदै हो त।
आउँदै अनि कहाँ जाने ढिलो हुन्छ फेरि अनि।
उता घले गाउँ जाने हो क्या?
घले गाउँ भयो भने त भरे गयो नि भइहाल्यो, अहिले गएर के गर्ने? त्यहाँ त बस्ने हो, भोलि बिहान मेन घुम्ने भनेको, आज त बस्नु मात्रै पुग्ने त हो नि।
भयो नि भोलि आउँला नि त।
पर्दैन अहिले बस्नु आएको बेला, भोलि नै आइरहनु पऱ्यो।
सबै इष्टमित्र भेट्यो यस्तै हो भाइ।
कहीँ बस्न हुँदो रहेछ,
अनि झरेन भने यस्तो गर्नु भयो नि त।
होइन, भेट भइहाल्यो, केही छैन, भेट भइहाल्यो।
अनि यहाँ गएर भेटेर भन्छ भएन भेट, यसरी भेट हुन्छ होइन। चिया सिया खाऊँ, चिसो खाऊँ, चिसो चिया कफी खानु पऱ्यो नि त झरेर।
भर्खर माथि खाना खाएर
बाजु पनि आएको मैले सबैजना हो, ओहो किसन बाजु।
सबै छौँ क्या हामी।
ल हेर्नु गाइज घले गाउँको बाटो
बढारी यहाँ गाडी।
खासै छैन। ल गाइज हाम्रो गाडी, हाम्रो स्कर्पियो है घले गाउँको बाटोमा। आयो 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 आयो। यस बाटो निर्माण कार्य भइरहेको छ है घले गाउँ जाने।
ए यता
यता बाटो बनाउँदैछन् हाम्रो दाजुहरू।
मान्छेहरू फोटो खिच्नु।
ल है गाइज हामी चाहिँ घले गाउँ आइपुग्न लाग्यो। यहाँ माथिपट्टि चाहिँ भ्यू टावर देखिएको छ।
साँच्चै नै भेडा रहेछ हो।
पर्यटन व्यवस्थापन समिति स्मार्ट भिलेज घले गाउँ लमजुङ हार्दिक स्वागत अरे। ल
धन्यवाद।
ल सबैजनालाई स्वागत छ है हाम्रो घले गाउँमा।
धन्यवाद।
ल गाइज हामी चाहिँ घले गाउँको अब यहाँ गोर्खा पार्क छ, यहाँबाट सक्क घले गाउँ घुमिन्छ होइन। यो गोर्खा पार्क भन्छ, हामी यो पार्क घुम्दैछौँ र यहाँ पार्कबाट चाहिँ घले गाउँको घरहरू चाहिँ सलक्क देखिन्छ। यहाँ चाहिँ यो टावर बनाउँदा यहाँ बार लगाएको अरे होइन, त्यसपछि चाहिँ यहाँ यस्तो बनाइदिएको पछि फेरि।
अगाडि जानु मिल्दैन, त्यहाँ कसरी जानु?
र हाम्रो दाइ दिदीहरू पछाडि आउँदै हुनुहुन्छ, आउनुहोस् आउनुहोस्।
त्यहाँ जान मिल्छ?
मिल्छ मिल्छ, इजिली Easily easily.
कसरी चढ्नु त्यस्तोमा?
ल हामी सामान नि छैन, आउनु आउनु।
यताबाट छैन,
फुर्की राखिदियो। त्यस्तो गाह्रो छैन, छैन, त्यस्तो गाह्रो, त्यस्तो गाह्रो छैन।
डर लाग्छ। ए झर्ने नि यस्तै कस्तो बिजोग पो रहेछ,
Welcome जिराजु, welcome घले गाउँमा,
डर लाग्यो
घले गाउँमा welcome.
My lord, डर लाग्यो।
Welcome welcome.
म चाहिँ हिमाल छोपिहाल्यो नि।
मुना दिदी welcome छ हाम्रो घले गाउँमा। थकै लाग्यो क्या?
हजुर घले गाउँ घुम्न आएको छौँ हामी यहाँदेखि उहाँदेखि।
काठमाडौँबाट है, काठमाडौँबाट घले गाउँ घुम्न आउनुभयो, थकै लाग्यो होला, राम्रो छ आउनुहोस्।
हिमाल देखिँदैछ माथि।
हिमाल नजिक देखिन्छ। ल है गाइज घले गाउँ, घले गाउँ।
गाउँको टावर है गाइस। ल गाइस, हामी चाहिँ घले गाउँ एकछिन घुमियो। अब बेला भएको कारणले हामी आज भुजुङ गएर बस्छौँ। अब भोलि बिहानै फर्केर घले गाउँ घुमेर फेरि घुमेर हामी घर फर्किन्छौँ है। र यहाँ हावा चाहिँ घाम लागे पनि हावा चाहिँ एकदम चिसो आएको छ। हिमाल चाहिँ ठिकै ठिकै देखिएको छ। घले गाउँ कस्तो लाग्यो जी राजु?
एकदम फर्स्ट क्लास।
रमाइलो लाग्यो?
राम्रो रहेछ।
रमाइलो रहेछ
एकदम रमाइलो। भ्यू टावर, हिमाल नजिकै।
हाइटमा। मुना दिदी भन्नुहोस् कस्तो लाग्यो?
यहाँ आउनु, यहाँ। रमाइलो।
हजुर,
अनि सर हावा खाइयो, चिसो हावा।
हावा खाइयो, चिसो हावा। हजुर,
अनि घले गाउँको टावरमा आइयो, भ्युज हेरियो, दुई चारवटा टिकटक बनाइयो। अब कहाँ जाने?
अब हामी भुजुङ जान्छौँ।
भुजुङ जान्छौँ।
500 घर भएको भुजुङ गाउँ गएर हामी घुम्छौँ अनि भोलि बिहान फर्किन्छौँ।
ओके, ल एउटा टिकटक एउटा बनाऊ त।
र लमजुङमा चाहिँ यस्तो गाउँहरू चाहिँ 300 गाउँ छ अरे क्या, गुरुङ बस्ती लमजुङ जिल्लामा मात्रै त्यस्तो छ अरे।
ए धुपको होइन, त्यही भएर दिदी टिकटक हो त्यो हिमाल देखाएर।
ल टिकटके दिदी। ल गाइज, हामी चाहिँ अब घले गाउँबाट भुजुङ गएर बस्ने विचार गरियो है। आज भुजुङ गएर बास हुन्छ र भोलि बिहान चाहिँ हामी घले गाउँ घुम्न फेरि आइपुग्छौँ।